नमस्ते साथीहरू, फेरि पनि स्वागत छ गेन्जी फुडी च्यानलमा। अनि आज चाहिँ हामी खानेछौँ सिस्नु र मकैको ढिँडो। फेरि मलाई चाहिँ सिस्नुको खासै आइडिया छैन, दिदीले यहाँ केलाउँदै हुनुहुन्छ सिस्नुहरू, अनि म चाहिँ ढिँडो बनाउँछु साथीहरू होइन। अनि फुल भिडियो हेरिदिनु होला। यता हुनुहुन्छ दिदी हो, सिस्नु केलाइराख्नु भएको छ। कहाँको सिस्नु दिदी हो?
केलाउने आइडिया चाहिँ हेर्नुहोस्,
कहाँको सिस्नु हो यो?
यो खै थाहै छैन भाइ, अब व्यापारीले कहाँबाट ल्याएको थाहै भएन।
तर सिस्नु त एकदम राम्रो छ।
मेरो विचारमा माथि रसुवाको सिस्नो जस्तो लाग्छ है साथीहरू, रसुवाको सिस्नो हो।
रसुवाको हो यो? ल ठिक छ, रसुवाको सिस्नु,
रसुवाको दिदीहरूबाट किनेको, रसुवाको व्यापारीबाट।
रसुवाको सिस्नु, दोलखाको ढिँडो। आज जोस आज वार हुने भयो सिस्नु र ढिँडोको। आज खानुपर्छ साथीहरू मजाले, भिडियो मजाले हेरिदिनु होला अन्तिमसम्म। त्यही नै हो। अब सुरसार सबै कुरो भइसकेको छ, दिदीले यहाँ यता सबै कुरा रेडी गर्नुभएको छ। सिस्नु छ यहाँ, त्यही हो।
हाम्रो ग्लोभ्स हेर्नुहोस् त गाइस है,
ए ग्लोभ्स पनि खतरा छ त प्लास्टिकको।
सिङ्गल लगायो भने एकदम पोल्ने रहेछ नि, डबल डबल छ भित्र।
ल थाहा पाइराख्नु है सबैजनाले, सिस्नु चाहिँ कसरी केलाउने, सिस्नु छुँदा के गर्ने, प्लास्टिक लगाएपछि पोल्दैन।
यो चाहिँ हाम्रो ड्यामेज पिस भयो।
ए यो चाहिँ सबै बिग्रेको यो, अलिअलि कालो भएछ, हिजो ल्याएको यो।
यो चाहिँ फ्रेस
अनि
हिजो ल्याएर झोलाबाट ओपन गर्नुपर्ने रहेछ, यत्तिकै पोको पोको राखेको छ।
ठिकै छ, अहिले यसलाई खतरा बनाउनुपर्छ। ल साथीहरू, यता सिस्नुको लागि रेडी हुँदैछ। यहाँ चाहिँ तातो पानी र थोरै पिठो राखेको छु। अब चाहिँ यहाँ सिस्नु हाल्न लानु भएको छ दिदीले। ल हाल्नु ल। कति मिनट पाक्छ यो?
पकाउनु पर्छ नि आधी घन्टा जति त।
ल ठिक छ। ल आज खानुपर्छ है त साथीहरू, सिस्नु र मकैको ढिँडो च्याडाम ज्याडाम। ल ल त्यही नै हो। अब यो हाल्ने हो, अनि हालेपछि अब यसलाई एकछिन चलाएर छोप्नुपर्छ। ल गाइज, फाइनल्ली ढिँडो पनि रेडी भइसक्यो है, ढिँडो रेडी भइसक्यो। ल यता मकैको ढिँडो सबै थालमा लगाइसक्नु भएको छ दिदीहरूले। अनि यता छ सिस्नु, चलाउनु एकचोटि। ल कस्तो मजाको भएको छ है साथीहरू सिस्नु चाहिँ। ल अब खानुपर्छ झ्याम झ्याम है। साथीहरू हामीले चाहिँ खाना सबै पस्किसक्यो होइन। अनि यता हुनुहुन्छ भिनाजु, अनि दिदी, अनि आन्टी हुनुहुन्छ, अनि दिदी, अनि म है।
आन्टी
ए
नबोल्नु न, त्यो नबोल्नु कि त्यो बाहिर जाऊ त एकछिन बाहिर जाऊ।
भिडियो भइरहेको छ त, जान्छु उता जाऊ, रुममा
त्यो गीत नबजाउनु, भिडियो
फेरि गर, फेरि यो बोल्यो, फेरि प्ले गर ल।
जाऊ न, रुममा।
त्यही नै हो। अब चाहिँ हामी सुरु गर्नु गइरहेको छ है साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला है त। अनि आज चाहिँ स्पेसल चाहिँ यहाँ चाहिँ सबैजना उठाउँदा माथि सिस्नु छ है, सिस्नु छ।
सिस्नो
नेपाली ढिँडो,
सिस्नो र ढिँडो,
अब त्यहाँदेखि ढिँडो छ। ल
नेपाली खाना, नेपाली खाना।
कोदोको मकै।
ल ल सुरु गरौँ अब चाहिँ। ल म सुरु गरेँ है त।
ल सुरु गरौँ ल।
ल
सबैले डल्लो गरेर चेस गरौँ गाइस है,
ल खाएँ है म त।
ल ल ल
डल्लो गरेर चेस गरौँ गाइस।
पहिला देउतालाई चढाउनु पर्छ।
खतरै भएछ त।
ल यस्तो गर्नु बाबा, ल चेस chess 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 बाबा।
ल ल chess chess चेस।
ल
ल सुरु गरौँ।
सुरु गरेँ है त है, ल सुरु गरेँ
ल सुरु गरेँ है गाइस हामीले।
हेलो,
है ल।
कस्तो काइदा भएछ त
पहिला त सिस्नोमै हात जाऊँ न होइन?
वाउ, कस्तो मिठो भएछ।
एकदमै
अब भोलि पर्सि चाहिँ मासु बोकेर आउनु है आन्टी,
यो त
ल
फेरि मुकबाङ गर्नुपर्छ ल।
हुन्छ।
काइदा भएछ काइदा। किनभने भित्र चाहिँ नबनाउनु कारण चाहिँ हामी फेरि धेरैजना छौँ नि त, अनि त्यही भएर भित्र नबनाएको होइन।
अट्दैन।
अनि आज चाहिँ किचनै बनाएको छु, मिलाएर हेरिदिनु होला।
हो, आज चाहिँ पुरा अब ग्यादरिङ भइरहेछ फ्यामिलीकै।
फ्यामिली ग्यादरिङ होइन?
कस्तो मिठो भएछ है,
मिठो भएछ नि,
बुढा र बुढी पहिलोचोटि खाएको थियो है यो। हो
नभए मैले मात्र खान्थेँ है।
पहिलोचोटि होइन।
नभए मैले मात्र खान्थेँ,
ए ढिँडो खानुपर्छ
त्यही भएर चपाइरहनु भएको छ है।
कस्तो मिठो भएछ सिस्नो है,
एकदमै।
अनि है
कस्तो मिठो भएछ।
यो त गाउँको है, गाउँको याद
ढाँटे त होइन नि।
ढाँटे होइन,
आयो।
ए
एकदमै एकदम
आन्टी सिस्नु त ठ्याक्कै सिस्नु जस्तै भएछ।
सही
यो त पहिला पहिला गाउँतिर हामीले बिहे नगर्दाको क्या विगतको दिनहरूलाई पो याद दिलायो कि यसले त होइन?
हो। खाइन्थ्यो नि बच्चा बेलामा।
अस्ति अब म्याक्सिमम् मासु खाएको थियो गाइस, आज चाहिँ म्याक्सिमम् ढिँडो खाने है।
ए हो,
ढिँडो
आज ढिँडो सबैजना ढिँडो
आज चाहिँ ढिँडोको पालो, ढिँडो र सिस्नो के खानु त
होइन, मासु पनि त छ नि त, मासु पनि छ नि।
छ आज अलिक कम मात्रामा छ क्या,
छ, कम होइन, स्पेसल चाहिँ आज के अरे
स्पेसल
स्पेसल ढिँडोमा हो क्या।
सिस्नो र ढिँडो हो क्या।
हो।
मिठो लाग्यो तपाईँलाई?
ठिक छ भएन?
एकदम।
मिठो छ भेना, भेनाले जिस्काएर छ।
आज बल्ल बल्ल अब के भन्नु, ससुराले आउनु भएको यी सिस्नो ढिँडोमा मेजबानी भयो।
मलाई त एकदम मिठो लाग्यो होइन।
जिब्रोबाटै सिक्ने है।
यसरी पो खानु त।
है साथीहरू, हाम्रो ग्रुपमा जोइन गर्नु होला, हाम्रो भाइलाई सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला गेन्जी फुडीलाई।
लाइक होइन,
ए नाम पनि थाहा रहेछ त तपाईँलाई।
हाम्रो आन्टीलाई ओहो
बिग फ्यान हो होला
मलाई थाहा हुँदैन त, बिग
बिग फ्यान, उहाँ
है।
फ्यान हो नि त म त।
हाम्रो भाइको बिग फ्यान हो
ठिक ठिक।
उहाँ त।
छोराको मुकबाङ च्यानल अनि म आन्टीलाई थाहा नहुने त कुरै भएन नि।
होइन यतिको सपोर्ट चाहिँ चाहिन्छ है साथीहरू, यतिको सपोर्ट गर्ने मान्छे चाहिँ चाहिन्छ है।
चाहिन्छ
खुसी लाग्छ जो।
पहिला सुरुमा चाहिँ घरबाटै सपोर्ट हुनुपर्छ कि होइन?
हो यो कुरालाई चाहिँ हो।
हो हो,
तपाईँले ढिँडो चपाउनु भएको हो, त्यहाँ फेरि कमेन्ट गर्नुहुन्छ नि उहाँहरूले, फेरि ढिँडो चपाएको मन पराउनु हुन्न है, निल्नुपर्छ ढिँडो।
होइन, अब आफ्नो आफ्नो तरिका हुन्छ। मैले हल्का चाहिँ चपाउँछु।
म चाहिँ फेरि चपाउँछु
मैले त चबाउँदिनँ है,
मैले चाहिँ चपाउँदिनँ।
एकैचोटि त गाह्रो हुन्छ मलाई।
हो, सिद्ध
मैले त चबाउँदिनँ।
मैले उहाँ चाहिँ
म त चपाउँछु।
चबाउनुहुन्छ?
चपाउनुहुन्छ।
बानी हो तर।
बानी हो आफ्नो।
ल बिना खाना हाल्ने, बिना खाना लिनु न।
कस्तो मिठो भएको कि सिस्नो, मासु पनि चाहिन चाहिने
बयान गरेर साध्य छैन। मासु त्यति मिठो छैन भाइ, सिस्नु भएको सिस्नु आमा टिमुर हाल्नै पर्छ बाबु।
टिमुर पनि हालेछ क्या हो?
हो नि।
टिमुर
खुर्सानी खानु न।
यी मैले त यी
टिमुर हो नि भेना मेन, यसको मसलै
ए
मसला नै टिमुर हो बाबा।
टिमुर हो क्या मेन।
मिठो पिरो
एकदमै
औ दामी, तात तातो तातो है, ढेँडो पनि सिस्नो पनि दामी भएछ।
गाउँको याद दिलायो नि त, माइती घरको याद दिलाएन त।
दिलायो नि।
यता
ल
भेना अलि धेरै भयो नभए उ चामलको थप्नु।
होइन,
खाना खानुहुन्छ होइन?
सकिन्छ खाना त।
खाना नखाने के त्यहाँ अनि म लाफिङ खाएर आएको।
खान्न छ लाफिङ खाएर के हुन्छ, खाएर बस्नु।
ससुराले आउँदा कहाँ लाफिङ खाएर तपाईँलाई थाहा थियो त यहाँ यत्रो मेजमा ल्याएर।
अन्त भाइलाई फोन क्या।
खाना लिनु, खाना
तपाईँ खानु पुग्छ मलाई।
आज खाना होइन यार, ढिँडोमै फोकस हो मेरो चाहिँ।
आज खतरा भएको छ नि।
खाना साना भन्छ।
ढिँडोमै ढिँडै भएछ कि दामी है।
मै फर्स्ट होला जस्तो छ है।
ए च्यालेन्ज हो यो होइन नि,
मैले त थपेँ नि त, मैले
च्यालेन्ज चाहिँ होइन,
च्यालेन्ज हो र होइन।
त सिद्धेर थपेको नि त।
च्यालेन्ज होइन।
सिस्नु
भेनालाई अलिक गाह्रो भइरहेको खानु।
अँ बानी नभएर हो कि?
हामीलाई त बानी छ है, मिठो लाग्छ, मनपर्छ।
अँ हो नि आन्टी,
तपाईँ खाना अलिकति टेस्ट गर्नु न, खानु न।
पुग्यो के?
खाना लिनु भएन, खाना छ त, खाना छ,
आजको यो चाहिँ
ओ
दाल छ।
हाम्रो बेलुकाको खाना है साथीहरू, बेलुकाको।
दामी भएछ। बच्चा बेलाको याद त मजाले दिलायो आज।
मै भएछु फर्स्ट चाहिँ फेरि।
ठिक छ, च्यालेन्ज होइन नि त यो, होइन?
होइन नि त होइन, आरामले खानु
आरामले बिस्तारै गफ गर्दै खाने हो नि त।
अड्केला भनेको छैन सिस्नुले चिप्लाइहाल्छ।
छैन हो,
अड्किन्छ।
हो र। हामीलाई त
ल
अड्किन्न।
अड्किन्न है।
म चाहिँ खाना थप्छु थोरै है,
तपाईँ खानु थप्नु ल।
मैले नखाने भोलि।
यत्रो ढिँडो खाएर खाइन्छ र?
खाना लिनु न। ल खाना पनि हाल्नु त दिदी, खाना लिनु ल,
ओहो खै चामलको भात थप्नु
मलाई चाहिँ पुग्यो होइन, मलाई चाहिँ मलाई त आज त
लिनु लिनु खाना थोरै लिनु न, थोरै दिदी।
आन्टीलाई।
मेरो ढिँडो खाने ठुलो थियो उद्देश्य नै भयो
आन्टी खाना लिनु है आन्टी,
थोरै ल, धेरै होइन।
ढिँडोको।
खै कुकरमा पनि देख्दिनँ, सानो भएर हो कि।
ल ल ल ल, पुग्यो पुग्यो पुग्यो, धेरै चाहिँ होइन कि, ढिँडो खाएर पुग्यो नि त।
हामी अग्लो भएर
ढिँडो खायो है मिठो भएर।
तपाईँ हाल्नु न।
मलाई त पुग्यो,
आमा
ढिलो खाएपछि भात मिसाउनु हुँदैन, खानु हुँदैन।
ए हो
हो र?
कसले गर्ने होइन?
र, हामी चाहिँ मिसाइदिने।
ओ ल मलाई पनि पुग्छ दिदी। ल आमामामा यार,
खाऊ न।
खाऊ न खाऊ खाऊ न,
तपाईँ लिनु न खाना थोरै थोरै हाल्नु न दिदी, हाल्नु न खाना
पुग्यो मलाई।
होइन मलाई पुग्यो, तपाईँ खानु अलिकति।
बेनालाई थोरै लिनु न, थोरै हल्का
मैले नखाने।
सिस्नो राखेँ ल थोरै।
मलाई त खानु न।
खानुहोस् न।
आज स्पेसल सिस्नु हो, हेर्नु न मेरो त
अँ सुसी
मलाई मेरो त यहीँ छ।
मलाई पुग्यो,
ज्वाइँलाई
मलाई पुग्यो।
दाल।
दालको आज ऊ नै छैन,
ल
छैन
त्यसलाई इम्पोर्टेन्टमै छैन।
ल आज मैले त खाइदिएँ है त।
खाने नि।
ल
फ्यामिलीले सँगै बसेर खाँदा नि रमाइलो हुँदो रहेछ है सबैजना।
कति रमाइलो कति रमाइलो।
मिठो हुन्छ नि।
एक्लै खानु र होइन परिवारमा बसेर खानु
हो
आज बफ थोरै भयो भने मिठो भएछ।
ल मैले त खाना पनि थपेँ होइन।
एकदम मिठो भएछ यार।
भएन बफ थप्नु त्यहाँ
मलाई त बफ भन्दा नि
सिस्नो के, तर बाउ पनि मिठो भयो।
सिस्नो, मलाई त सिस्नो एकदम टिम्बर पछि हालेर एकदम मिठो भएछ है, ठिक्क भएछ।
हजुर
ल गाइस मेरो चाहिँ सक्यो।
एकदम मिठो लाग्यो हेर आज चाहिँ। सिधायो नि त, मेरो पनि भात सिध्याएँ। ल साथीहरू,
सिस्नो खानु न, किन
यो त भोलि बिहान खाने
एकछिन कुर्नु न,
मेरो चाहिँ सबै
किन सकाउनु त के राख्नु, खानु सकाउनु
साथीहरूले फेरि कोही उठ्नु
होइन,
पिउनु पिउनु
भयो कोही खाएको खाइ भन्नुहुन्छ है।
ठिक छ, बिस्तारै लिनु न।
आन्टीले त कति खाएको खाइ भन्नु होला फेरि।
खानुपर्छ नि, ओजन अनुसारको भोजन खानु परेन,
भोजन चाहियो नि त, कहाँ हात्तीको मुखमा जिरा पुगेर हुन्छ त भने।
ओजन अनुसार भोजन हाल्नुपर्छ।
धेरै नै खाइदिएँ है मैले चाहिँ।
एकदम राम्रो।
दामी भात चिप्लो चिप्लो भएर सुलुक सुलुक गयो।
गाउँघरमा माइतीमा गएर होइन, थप्नु न अलिकति, माइतीमा गएर खाएको जस्तो भयो नि त होइन।
खानु नि त आन्टी,
पुग्यो नि त, नपुगे त थप्नुहुन्थ्यो होइन।
खानु न खानु।
किनकि ढिँडो खायो टन्नै। आम्मामा पसिना पनि आयो,
साँच्चै आम्मामा है, पसिना पनि
तातो तातो ढिँडो र सिस्नोले।
पूजा आन्टी त बफिस पनि लट्ठिनु।
ल नाइ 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 पुग्यो ल।
सकाउनु थोरै छ।
एकदम बढी भयो कि मलाई।
भोलिदेखि त बार्ने हो कि
नाइ नाइ नाइ।
भोलि बारौँ न अब। मेरो त बिहानदेखि बारेको बारेकै हो।
ल अब के इन्ड हान्ने? ए आन्टीको बाँकी रहेछ थोरै,
दुई पिस
मेरो त नानी प्लिज
सकाउनु।
मात्र, दुई पिस मात्र। सिद्धियो त नाइ भन्दा नि।
त्यो ग्रेभी चाहिँ ग्रेभी चाहिँ पर्दैन, त्यो चोप्टा मात्रै
कस्तो मिठो भएको छ नि साथीहरू,
ग्रेभी नराख।
थोरै। अब यो ग्रेभी मात्र भयो, अब थोरै माया
रियलमा के एकदमै मकैको ढिँडो र सिस्नो चाहिँ होइन एकदम
आन्टीले धेरै खान्छ भनेर चाहिँ थपेको थपे के हो,
माया
बेस्ट के।
मलाई मात्रै।
गरेको नि, माया
नाइ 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 खाना त पुग्छ।
थोरै यत्तिकै त
नाइ नाइ
थोरै लिनु न खाना, थोरै
के खानु,
नाइ नाइ नाइ।
ल है साथीहरू, कोहीले त सघाउन गाह्रै भयो।
अहिले टन्न खानु, भोलि बिहान फेरि जुममा गएर उफ्रिनु के,
हो कि है?
ढुकचुक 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 हानेपछि त्यसले त अब पेट घटिहाल्छ।
जुममा त जानुपर्छ यस्तो खासी त फेरि।
1 2 1 2 गर्दा होइन,
1 2 3 1 2 3
बस्यो उठ्यो, हात तल हात माथि,
उठ्यो बस्यो उठ्यो बस्यो उठ्यो।
कोल्टे कोल्टे सबै हुन्छ। ल दामी दालले खायो आज।
राख्नु
ल अब अरू त
आन्टी
अब एकछिन इन हान्नु पऱ्यो नि।
के भन्नु गाइस, हाम्रो गेन्जी फुडीलाई धेरै माया गरिदिनुहोस् फुडीलाई, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। हामी फेरि पनि अर्को मुकबाङको लागि आउने बाचाको साथ होइन।
अहिले चाहिँ
आजलाई अब यति नै भयो।
यति नै भयो क्यारे भन्नु, पोखराको भाषा बोल्नुहोस्।
आजलाई यति नै भयो क्यारे।
क्यारन त नि खाना खाइगयो, खाना खायो के टन्नै।
क्यारम त नि अब खाना खाइयो के अरे टन्नै, अब फेरि अर्कोचोटि आउँला के अरे नि,
हजुरहरूको माया पायो भने होइन,
प्रतीक्षा गर्नु होला क्यारे, फेरि आइन्छ के अरे नि।
हजुर
माया र सपोर्ट साथ पायो भने फेरि पनि आउने जमर्को गर्छौँ होइन।
फेरि पनि हजुरहरूले बोलाउनु भयो, नबोलाए नि आउने, बोलाउनु भयो भने झन् धेरै आउने छु।
आन्टी खाना लिनु थोरै।
फेरि पनि पोखराको भाषा बोलिदिन्छु।
ल फटाफट कमेन्ट गरिदिनु होला है, यदि आन्टी भिडियोमा आउन चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला है।
ओ गुड,
त्यही नै हो। अनि म फेरि पनि आन्टीलाई इन्भाइट गर्नेछु। अनि आन्टीको चाहिँ पहिलादेखि नै इच्छा रहेछ कि होइन मेरो भ्लगमा चाहिँ आउने भनेर, अनि आज जो दैव संजोगले आज मिल्यो भेटियो होइन। अनि आज मिठो, हजुर, अनि मिठो आज
हामी सँगै पनि बाबुले गरिराखेको देख्थेँ मैले, अनि आज आउनु मन लाग्यो मलाई पनि।
स्पेसल आज अर्ग्यानिक खानेकुराहरू भयो होइन आन्टी, अब त्यही हो दुःख सुख होइन, मिठो नै मान्नु होला।
खाइयो। हजुर हो, मिठो छ नि, यस्तो मिठो, यस्तो गरेर दुःख गरेर सिस्नो ढिँडो यति मिहिनेत गरेर पकाएर दिनुभयो होइन,
मेहनत गरेर
हजुर हजुर।
त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु म। अब अरू त के नै दिनु र होइन, फेरि पनि आउन चाहन्छु कुनै कुनै टाइम आउँला।
अँ
ल हस् आन्टी, हस् ल।
ल
र त्यही नै हो साथीहरू, हामीले खानासाना पनि खाइसक्यो होइन। अनि भिनाजु चाहिँ उठ्नुभयो, दिदी उता हुनुहुन्छ, भाँडा धुँदै हुनुहुन्छ, अनि हामी चाहिँ यहीँ छु। यति भन्दै
म चाहिँ आन्टीलाई साथी बसेको, मेरो त अघि नै सकेको।
सकिसक्यो। अब यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छु।
हो, यो ग्रेभी चाहिँ यति चाहिँ खान सकिनँ ल, बढी नै भएको हो।
अब बाई गर्नु न, अब बाई गर्नु,
गाली छोड्नु होइन, साथ नछोड्नु, यही हो
बाई बाई
अब बाई गर्नु ल,
त्यही भएर म चाहिँ
बाई।
Bye bye.
जुठे हातले गरेँ भनेर माइन्ड नगर्नुहोस् प्लिज।
मैले त झन्।